नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीसँग हुनुहुन्छ शम्भु ढकाल सुस्केरा। उहाँ रास्वपाको नेता हुनुहुन्छ र उहाँसँग आज हामी अहिले जसरी जेनजी विद्रोहपछि राजनैतिक दलभित्र पनि जुन खालको हलचल देखा परिराखेको छ र दलहरूले जेनजी विद्रोहपछिको बदलिँदो जुन मनस्थिति छ त्यस अनुकूल आफूलाई अनुकूलन गर्न खोजिराखेका छन्। यसै क्रममा रास्वपाभित्र देखिएको हलचल, पछिल्लो समय रास्वपा नेतृत्व केन्द्रमै रहेका नेताहरूले जसरी छोडिराखेका छन् र अर्कोतर्फ फेरि रास्वपा अहिलेको सरकारसँग रवि लामिछानेको विषयमा जे जसरी रास्वपाका नेताहरूको अभिव्यक्ति आइराखेका छन् र यो जेनजी विद्रोहपछि रास्वपा यो निर्वाचनको विषय होस् वा अहिले महाधिवेशनकै विषय भन्ने कुरा के कसरी अगाडि बढ्दैछ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब अहिले जसरी रास्वपा भित्रै हेर्दाखेरि चाहिँ केन्द्र स्तरबाटै रास्वपा छोड्ने एउटा केही नेताहरूले चाहिँ त्यो लहर त नभनौँ तर केही नेताहरू चाहिँ कोही अलिक विभाजित खालको मनस्थिति, कोही पार्टी नै छोडेर अब यहाँबाट हुँदैन, एउटा विकल्प खोज्नुपर्ने भन्ने स्थिति, यो के के भइराख्या हो बताइदिनुहोस् त।
अब केन्द्रकै धेरै कुरा त म गर्ने अवस्थामा छैन, तर तस्बिर कसरी देखिरहेछ भने कुनै पनि संस्था, सङ्गठन या पार्टीमा जति बेला योगदानको कदर हुँदैन या अपमान हुन्छ अनि मान्छेले विद्रोह गर्छ। सामान्य सत्य, प्राकृतिक सत्य यो होला भन्ने लाग्छ। र जुन जुन नेताहरूले पार्टी परित्याग गर्नुभयो, पार्टीको सत्ता र शक्तिमा उहाँहरू हुनुहुन्थ्यो, निर्णय गर्ने ठाउँमा हुनुहुन्थ्यो, विचार बदल्न सक्ने र विचार दिन सक्ने ठाउँमा हुनुहुन्थ्यो। उहाँहरूको बहिर्गमन त आश्चर्यजनक छ। म चाहिँ अब आउने जाने भइरहन्छ भन्ने खालको शब्द भाषा प्रयोग गर्न चाहन्न, तर अर्थपूर्ण छ। किनभने मैले अघि भने उहाँहरूको असन्तुष्टि के त? उहाँहरूले आफ्नो विचार प्रवाह गर्न सक्नु भएन। प्रमुख सचेतक, संसदीय दलको नेता पछिको शक्तिशाली पद हो, निर्णायक पद हो, निर्णय गर्न सक्ने क्षमतामा संसदहरूलाई परिचालन गर्न सक्ने ठाउँमा रहेको र सहमहामन्त्री, पार्टीको पदाधिकारी, सचिवालयको सदस्य र निर्णय गर्ने ठाउँमा र उहाँहरूले जुन अवसर पाउनुभयो, रास्वपामा आउनु अगाडिका कुराहरू जुन चर्चा भयो त्यो पनि म चर्चा गर्न चाहन्न, तर आइसकेपछि जुन उहाँहरूले अवसर प्राप्त गर्नुभयो, जिम्मेवारी प्राप्त गर्नुभयो काम गर्ने, त्यहाँ असन्तुष्टि हुनुपर्ने कारण के छ र? त्यो देखिँदैन। त्यसले गर्दा यसको जवाफ उहाँहरू बाहेक अरूले दिन सक्छ होला भन्ने मलाई लाग्दैन।
जस्तो यहाँ आफैले पूर्व त्यसमा पनि झापालाई केन्द्रमा राखेर राजनैतिक गतिविधि, मतदाताको त्यो मनोविज्ञान, कार्यकर्ताकै मनोविज्ञान र जसरी केन्द्रमा राजनैतिक घटनाक्रमहरू परिवर्तित भइराखेको छ त्यसको चाहिँ के कस्तो प्रभाव चाहिँ त्यो जो ग्राउन्डमा बसेर काम गरिराखेका, जमिनमा बसेर चाहिँ पार्टीलाई सङ्गठित गरिराखेका, आफ्नै पार्टी होस् अर्को पार्टी होस् वा त्यहाँको मनस्थिति त्यो लगातार जानिराखेका, बुझिराखेका, बेला बेलामा केन्द्रमा पनि आइराख्ने, त्यो भएर मैले यहाँबाट जान्न खोजिराखेको चाहिँ तपाईँहरूलाई चाहिँ के पर्दो रहेछ केन्द्रमा यो खालको परिवर्तन हुँदाखेरि?
एउटा सन्दर्भ जोडेर तपाईँको प्रश्नको जवाफमा आउँछु म। नेपालको +2 को पहिलो ब्याचको विद्यार्थी, म इन्टरमिडिएटको कुरा गरिरहेको छैन, मैले 11-12 नै पढेको। झापाको कन्काईको सुरुङ्गा क्याम्पसबाट मैले 11-12 गरेको। 53 सालमा म +2 गर्दै गर्दा यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। आज ठ्याक्कै मेरो छोरो +2 पढ्दैछ, 12 कक्षा पढ्दैछ, उहाँ अर्को पटकको प्रधानमन्त्रीको तयारीमा हुनुहुन्थ्यो। यो 30 वर्ष, अनि बाबुले +2 पढ्दै गर्दा त्यही पात्र प्रधानमन्त्री, छोरो +2 पढ्दै गर्दा त्यही पात्र प्रधानमन्त्री पायौँ के त? अब अन्यत्र के छ थाहा छैन। हिजो एउटा सामान्य गरिब परिवारको मान्छे अलिकति खेतीपाती भएको ठाउँमा हली बस्न जाने, हलो जोत्न जाने र आफ्नो परिवार पाल्ने अवस्था गाउँघरतिर खेती किसानीमा हुन्थ्यो। आज हाम्रा सन्तानहरूलाई हामीले अर्काको देशमा हली बस्न पठाउने, त्यही त हो, यसलाई हाम्रो सरलीकृत नेपाली भाषामा कुरा गरौँ न, यहाँ चाहिँ आफ्नो जीवनयापन कमजोर भएर विदेश पठाइरहेको छ नि, हली बस्न पठाइरहेको छौँ, त्यही त हो दोस्रो दर्जाको नागरिक बन्न। हामीले अथवा यो राजनीतिक तस्बिरले प्राप्त गरेको नतिजा यो हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। अनि हामी राजनीति यसरी विकृत भयो कि यहाँ फुट, एकले अर्कालाई फुटाउने, फुट स्वार्थ प्रेरित राजनीति, अनि आफूले भनेको नभइसकेपछि व्यक्ति र चाहिँ सिँगै राजनीति, फुटको राजनीति भएर स्थायित्व हुन सकेन, राजनीतिमा समृद्धि हासिल गर्न सकेन राजनीतिले। त्यसकारण रास्वपा जन्म्यो र त्यस्ता पात्रहरू आए होला।
इमानपूर्वक अब चाहिँ त्यो फुटको विकृत राजनीति चाहिँ हुनुहुन्न भनेर आयो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ। हामी चाहिँ त्यसका लागि आएका थियौँ। त्यसले गर्दाखेरि के असर गरिरहेछ भन्नुभयो नि तपाईँले, डेफिनेटली एउटा मनोविज्ञानमा प्रभाव त पर्छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका देशभरिका सदस्यहरूले नेतृत्वले चाहिँ जसलाई चाहिँ आशाको रूपमा हेर्नुभयो हाम्रा नेतृत्व, जो चाहिँ आज त्यहाँबाट बाहिरिनु भयो र उहाँहरूले ठोस कारण पनि दिन सक्नुभएको छैन र त्यहाँभित्र विकृति छ पार्टीमा, त्यो सच्याउन सुधार गर्न सकेनौँ भनेर तल्लो लेभलमा जिल्ला, प्रदेश र चाहिँ पालिकाका अथवा हामी जस्ता तल गएर उहाँहरूले आफ्नो कुरा पनि राख्नु भएन। साथीभाइ यहाँ विकृति छ है, हामीले सुधार गर्न खोजेको यो है, यो पार लाउन सकेनौँ है, हामी यो बाटो हिँडेर चाहिँ त्यो गन्तव्य पुग्न सक्दैनौँ है, हामी स्वर्ग जाने बाटो हिँडिरहेका छैनौँ है, नर्क जाने बाटो हिँडेर स्वर्ग पुगिन्न है, यहाँ गल्ती छ है भन्नु पनि भएको छैन। हामीसँग आम सदस्यसँग भन्नुभएको छैन, 2 लाख प्लस सदस्यसँग भन्नुभएको छैन, तल सङ्गठित सदस्यहरू छ तल्लो तहको नेतृत्वसँग भन्नुभएको छैन।
यहाँहरूकै नेताहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ यो पार्टीमा त्यति धेरै अब परिवर्तन चाहिँ महाधिवेशन अथवा नेतृत्व परिवर्तन अथवा जे चलिराखेको छ यही तरिकाले नै अगाडि बढ्दा ठिक छ भन्ने खालको कुरा पनि आयो भन्ने सुनियो कि के हो?
होइन, यस्तो परिवर्तन गर्नुपर्ने आवश्यकता र अवस्था त्यो समयको फ्रेमभित्र हामी थिएनौँ। जस्तो 23-24 को आन्दोलन भयो, त्यसको बियाड बनाएर बिरुवा रोप्ने काम त रवि लामिछानेले गरेका हुन् नि त। उनी स्वयं रवि लामिछाने भौतिक रूपमा चाहिँ यो धरतीमा नजन्मेको भए, नेपाल टेलिभिजनमा कार्यक्रम प्रस्तोताको रूपमा नजन्मेको भए र चाहिँ एउटा टेलिभिजन कर्म चाहिँ एउटा कल्याणकारी कर्म हो भनेर फरक दृष्टिकोणबाट चाहिँ एउटा आफ्नो कर्मलाई विकास नगरेको भए र उहाँले चाहिँ 21 जना सांसदहरू लिएर संसदभित्र छिरेर देशको विकृत राजनीतिलाई उदाङ्गो नपारेको भए आज 23-24 को सिर्जना हुन्थ्यो कि हुँदैन थियो। र त्यही प्रेरणाबाट, त्यही शक्तिबाट र त्यही आक्रोशबाट 23 र 24 जन्मिएको हो। त्यसकारण पनि प्रत्यक्ष सहभागिता नभए पनि यसको बीजारोपण, यसको चाहिँ जागरण पैदा गर्ने एउटा पात्र र नेतृत्व रवि लामिछाने भएको कारणले हामी यसको स्टक होल्डर पनि हौँ भन्नका निमित्त हामीले लजाउनु पर्ने अवस्था छैन। दोस्रो कुरा रिफर्मेसन र पार्टीको महाधिवेशन, पार्टी स्थापना भएको 3 वर्ष हुँदैछ र सामान्यतया चाहिँ 5 वर्षमा महाधिवेशन गरिन्छ, ऐन कानुनले पनि यो कुरा दिएको हुन्छ र महाधिवेशन त फागुनमा गर्ने भनेर डेट तोकिसकेको अवस्था थियो, चुनाव आयो। त्यसले गर्दा हाम्रो अर्जुन दृष्टि चाहिँ महाधिवेशन आफू आफू बिचमा को चाहिँ नेता बन्ने बनाउने अथवा चाहिँ नेतृत्व निर्माण गर्नेमा हो, अथवा चाहिँ जनताले आश गरेर हामीलाई 40 लाख त हस्ताक्षर गरेका छन्, हामी झापामा प्रत्येक वडामा पुगिसकेका थियौँ। डेस्क सञ्चालन गरेर हामीले चाहिँ ठाउँ ठाउँमा चोक बजारहरूमा मात्रै हस्ताक्षर चलाउँदा पनि 1 लाख झापाबाट हस्ताक्षर गरिसकेका थियौँ, वडामा हामी पस्दै थियौँ भनेपछि करोडभन्दा माथि जाने अवस्था थियो। त्यो अपेक्षा, त्यो विश्वास गरिरहेका मतदाताले अहिले के चाहन्छन्? हामी डिभाइड भएको, हामी अधिवेशनतिर केन्द्रित भएर उम्मेदवारी आह्वान गरिसकेको छ। तपाईँको चाहिँ माघ 6 मा चाहिँ प्रत्यक्षतर्फ र पुसको चाहिँ 15 या 13 कहिले चाहिँ समानुपातिको उम्मेदवारी आह्वान गरेको छ निर्वाचन आयोगले। अनि त्यो उम्मेदवारको छनौट खोजी गरेर त्यो तयारी गर्ने कि महाधिवेशन गर्ने? त्यसले गर्दा हामीले भर्खरै चितवनमा विस्तारित बैठक भयो केन्द्रीय समितिको, त्यहाँ एक मतबाट, भले फरक मत थिए तर एक मतबाट र तल्लो तहबाट पालिका सभापतिसम्मको सहभागितामा हाम्रो अर्जुन दृष्टि चाहिँ निर्वाचन हो। किनभने राज्यलाई निकास दिने कुरा पनि त निर्वाचन आवश्यक छ, किनभने अहिले फरक अवस्थामा छ, अन्तरिम अवस्थामा छ देश। त्यसले गर्दा यसलाई धेरै चाहिँ होल्ड गरेर राख्नुहुन्न, धेरै चाहिँ अल्मल्याउने, यसलाई लम्ब्याउनु तन्काउनु हुँदैन। हामी नै चुनावलाई प्राथमिकतामा दिएनौँ भने अरूको मनोविज्ञान के हुन्छ भन्ने दृष्टिकोणबाट हामी त्यहाँ गएका हौँ। यसमा फरक दिनु छैन।
तर यहाँले जुन स्टेक होल्डर भनेर बताउनु भयो, यदि 24 गतेकै घटनाक्रम र त्यति बेला जसरी त्यो जेल ब्रेकको कुरा, अहिले बयानकै कुरा जसरी आइराखेको छ र सुशासन कतै न कतै त्यो जेनजी विद्रोहको केन्द्रमा हेऱ्यो भने त्यति बेलाको तात्कालिक कारणमा चाहिँ सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध थियो अथवा जे कुरा थियो त्यसलाई त्यो हुनु हुँदैन भन्ने एउटा कुरा भयो। तर त्यसको साथसाथमा चाहिँ सुशासनको कुरा गर्दै गर्दाखेरि यहाँहरूको सभापतिमाथि त्यो ठिक बेठिक हो होइन त्यो अदालतले भन्ने कुरा भयो अन्तिम फैसला आइसकेपछि। तर आजको दिनमा त एउटा त्यो ठगीको अभियुक्त त हो, त्यही ठगीको अभियुक्त सहित यहाँहरू चाहिँ पार्टी सभापति मान्दै अगाडि बढिराख्नु भएको छ। अनि त्यो भावना कसरी प्रतिनिधित्व गरेको स्थिति भयो त? यो प्रश्न पनि मान्छेहरू उठाइराखेका छन् नि।
अब यो मैले पनि जवाफ दिएँ भने हाम्रा नेतृत्व अथवा हामीभन्दा बाहिरका विभिन्न सेक्टरमा काम गर्ने कानुनविदहरू, समर्थक अथवा अन्य थुप्रैले यहाँहरूको अथवा यहाँहरू जस्तो टेलिभिजनमा धेरै जवाफ दिइसक्नुभयो होला। मेरो जवाफ फितलो हुनसक्छ अथवा त्यसको निरन्तरता मात्रै हुनसक्छ। अभियोग लाग्ने कुरा र प्रमाणित हुने कुरा त फरक पाटो हो नि त। अभियोग त लाग्न सक्छ नि। आज पार्टीले 23 र 24 गतेको जेनजी विद्रोहमा प्रत्यक्ष सहभागिता थिएन, छैन र त्यस्तो सर्कुलर निर्णय निर्देशन आदि केही पनि थिएन। तर 23 को घटनापछि एक खालको आक्रोशले जोसुकै पनि सडकमा आयो।
फेरि पनि के भयो भने राजनीतिक दलहरूले स्थानीय स्तरमा पनि रासोपाले नै यो सबै ध्वंस गरेको हो भन्ने भाष्य निर्माण गरेर उहाँहरू बैठक बसेर जाहेरी दरखास्त तयारी गरेर पुलिस र सिडिओलाई चाहिँ यिनीहरूले गरेको हो, यिनीहरूलाई थुन्नुपर्छ भनेर, अथवा आन्दोलन हुँदै गर्दा पनि रासोपाले नै यो गरेको, भित्री रूपमा रासोपाको पछि लाग्ने, अथवा तपाईँहरूको चाहिँ साथीभाइहरूलाई संयमित भइदिनुहोस् ताकि हामी फिल्डमा झरेकै छैनौँ, अथवा भोलिपल्ट शान्तिपूर्व साथीभाइहरू काहीँ आफ्नो टिममा चाहिँ विरोध गर्नुभएको छ कि यो बालबच्चाहरू मार्न पाइँदैन, यो गलत हो भन्नुभएको छ, त्यति बेला पनि पछि लागिरहेछ। र जाहेरी दरखास्तसम्मको अवस्थामा भने भोलि समातिने थुनिने अवस्थामा त्यति बेला पनि त्यो सहभागी नभएको व्यक्ति र संस्थालाई यो चाहिँ अपराधी हो भन्न त पाइँदैन नि त। यस्तै एउटा उदाहरण हो त्यो पनि हामीले बुझेको। भलै चाहिँ अब यो अदालतले हेरिरहेको छ, न्यायालयले हेरिरहेको छ, हामी आशावादी छौँ। तर एक कुरो भन्नु न, म शम्भु सुस्केरा, मेरो घर झापामा छ, झापाको कुनै एउटा सहकारी हो, मलाई 5 लाख रुपियाँ ऋण चाहियो, म कुनै सहकारीको सदस्य पनि छैन त्यो सहकारीको, म चाहिँ धन जमानी पनि राख्दिनँ, व्यक्ति जमानी पनि राख्दिनँ, मलाई कसैले 5 लाख परेन 50,000 ऋण ल्याएर देखाइदियोस् त, यो सम्भव छ?
त्यो मुद्दाको मेरिटमा अब अदालतमा त्यो विचाराधीन छ, त्यसमा तपाईँ हामीले छलफल गरेर एउटा निष्कर्षमा पुग्ने त्यो सम्भव पनि हुँदैन। अदालतमै भएको कुरामा अदालतले नै बोल्ने कुरा भयो। प्रश्न कहाँनिर भने जस्तो अहिले माधव कुमार नेपालमाथि त्यो अभियोगकै कुरा भयो, टोपबहादुर राईमाथि त्यो अभियोगकै कुरा भयो, अन्य सांसदहरूमाथि जसलाई त्यो अभियोग लाग्ने बित्तिकै सांसद पदमा त्यति बेला, अहिले त संसद छैन, त्यति बेला संसद हुनको लागि पनि अयोग्य ठहर गरिन्छ। तर पार्टीको सभापतिको रूपमा नेपालका राजनैतिक दलहरूमा हेऱ्यो भने चाहिँ चाहे त्यो त्यति बेलाको तत्कालीन एकीकृत समाजवादीको, अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सहसंयोजकको कुरा गरौँ वा अन्य पार्टीको कुरा गरौँ या यहाँहरूको, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ? त्यो चाहिँ एउटा कार्यकर्ताको अथवा जिल्लामा तपाईँले जसरी नेतृत्व प्रदान गरिराख्नु भएको छ, कार्यकर्ताहरूलाई यहाँले नयाँ मतदाताहरूसँग त्यो यो कुराहरूलाई लिएर जाँदै गर्दाखेरि चाहिँ के पाउनुहुन्छ, कस्तो पाउनु, त्यो बुझ्न खोजेँ कि मैले।
एकदम ठिक छ। यसमा चाहिँ मैले जुन तर्क गरिरहेको छु यो मेरो व्यक्तिगत तर्क होइन, मैले त्यो धरातलीय तर्क नै गरिरहेको छु। अस्ति संवादबाट नेतृत्व परिवर्तनको कुराहरू आए र केही चाहिँ नयाँ नेतृत्व निर्माण गर्ने कि अथवा जो साथीभाइहरू हामीसँग जोडिनुहुन्छ भन्ने कुरामा व्यापक तल्लो तहमा असहमतिहरू सिर्जना भयो। त्यसले गर्दा के बुझिरहनु भएछ, यो हाम्रा सदस्य मात्रै होइन, झापामा 12-15 हजार सदस्यको कुरा गरिरहेको छैन, मतदाता जो विभिन्न उमेर समूहका मानिसहरू हुनुहुन्छ उहाँहरूको मनोविज्ञान, उहाँहरू मान्न तयारै हुनुहुन्न कि रवि लामिछानेले यो गल्ती गर्यो, किनभने उहाँहरूले ठोस गल्ती गरेको आधार दिन सक्नुभएको छैन, यो प्रतिशोध हो। थुप्रै अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले भन्नुभएको छ नि त, इभन अहिलेकै प्रधानमन्त्रीले पनि भन्नुभएको, नेपालको चाहिँ अनुसन्धानको पद्धति अनुसार अथवा विश्व अनुसन्धानको पद्धति अनुसार एक ठाउँबाट एउटा अदालत, एउटा प्रहरीले चाहिँ अनुसन्धान गरेर अभियोजन गर्न मिल्ने कुरा यसरी जब घुमाइएको छ, मध्यरातमा लगिएको छ र कुनै आधार प्रमाण आदि छैन, एक त संसदले नै त्यो कुरा लगभग टुङ्ग्याइसकेको अवस्था थियो भनेपछि यो प्रतिशोध हो भन्ने आम मान्छेमा छ। त्यसकारण त 40 लाख आयो त, अरू त्यति दिन जाँदा हामी 80 लाख या करोड कलेक्सन गर्थ्यौँ। यो प्रमुख आधार हो नि त, जनताको मत भनेको त त्यो हो नि त, उहाँहरूको विचार भनेकै त्यही हो भन्ने लाग्छ क्या।
अब यो विषयमा त्यति धेरै नजाउँ। अर्कोतर्फ चाहिँ यहाँले जुन निर्वाचनको कुरा ल्याउनु भयो, यहाँहरू पार्टीमा छलफल गर्दै गर्दाखेरि अस्ति यहाँले भन्नुभयो केन्द्रीय जुन समितिको विस्तारित बैठक बस्यो त्यहाँ अथवा मतदातासम्म पुग्दै गर्दाखेरि के छ स्थिति चाहिँ, फागुन 21मै निर्वाचन हुन्छ भन्नेमा चाहिँ ढुक्क हुने स्थिति हो कि के छ अहिले?
अपेक्षा छ, आशा छ, होस् भन्ने छ तल्लो स्तरमा। र अब दल दर्ताका लागि निर्वाचन आयोगले आह्वान गरेको छ। अब मुख्य दलहरू, हिजोका मुख्य दलहरू उहाँहरूले के गर्नुहुन्छ भन्ने हो, उहाँहरूको पनि बार्गेनिङ नै होला। यो देशलाई माया गर्ने कसैले पनि निर्वाचन नहोस्, निर्वाचन टरोस्, पछि सरोस्, अहिले सरकारको अवस्था फरक ढङ्गबाट जाओस् भनेर कसैले पनि सोध्छ भने उसले देशलाई माया गर्दैन, देशलाई माया गर्ने व्यक्ति, पार्टी र दल नेता हुन सक्दैन। त्यसले गर्दा निर्वाचन हुन्छ, हुनुपर्छ। हामी पूर्ण विश्वासका साथ, हामी त झापामा निर्वाचनका तयारी गतिविधि कार्यक्रमहरू साङ्गठनिक रूपमा हाम्रा सङ्गठनहरूलाई चलायमान गरेर हामी त्यो गतिविधिहरू गरिरहेका छौँ। निर्वाचन हुनुपर्छ र हुन्छ।
अब झापा अन्य जिल्ला जस्तो पनि भएन, त्यहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली पनि त्यहीँबाट हुनुहुन्छ होइन, त्यस्तै गरी राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि यहाँ पनि योभन्दा अघिल्लो पटकको निर्वाचनमा एउटा प्रतिस्पर्धीकै रूपमा रहनु पनि भयो। के छ स्थिति चाहिँ त्यहाँ यो 2079को निर्वाचन र त्योभन्दा अघितिर पछिल्तिर जुन खालको मनोविज्ञान र अहिले हेर्दाखेरि चाहिँ त्यो तुलनात्मक रूपमा कस्तो पाउनु भएको छ?
बडो महत्त्वपूर्ण प्रश्न।
त्यति बेला जस्तो झापामा भर्खरै एक त राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै स्थापना भएको, त्यसपछि केही दिनपछि मात्रै झापामा पार्टी स्थापना भयो। सबै नचिनिएका र कोही पनि राजनीतिक नगरेका एउटा तन्नेरीहरूले झापाको नेतृत्व गर्नुभयो। अनि हामी पनि फरक ठाउँबाट त्यहाँ गएर अब यो एउटा विद्रोह हो भनेर त्यहाँ गयौँ र त्यहाँका चाहिँ मतदाताले विद्रोह गर्नुभयो। कुनै क्षेत्रमा 15,000, कुनै क्षेत्रमा 12,000, कुनै क्षेत्रमा 8,000, समग्र झापाका 5वटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो मत ल्याएको थियो र समानुपातिकमा 77,444 मत आयो। र क्षेत्र नम्बर 5 जो अध्यक्ष ओलीको कुरा गर्नुभयो त्यहाँ पनि 18,000 प्लस समानुपातिक मत आएको हो। तर त्यति बेला दुईटा कुरा चाहिँ सङ्कट थियो। त्यो भनेको के हो भने पार्टीप्रतिको विश्वास, एउटा रवि लामिछानेप्रति विश्वास छ र अहिले मत माग्दै उम्मेदवार बनेर आएका व्यक्तिहरूको पहिचानको कुरा, किनभने हामी राजनीति गरेका थिएनौँ। भले मान्छेले चाहिँ हामीलाई स्क्यान गर्यो, यो कस्तो पात्र हो, चरित्र कस्तो हो भनेर स्क्यान गर्दाखेरि ठिक छ भनेर विश्वास गरेर त्यो दिनुभयो र सबैलाई चाहिँ त्यो ग्रामीण भेगमा, किनभने झापा चाहिँ चुरे पहाडदेखि तल बोर्डरसम्म चाहिँ जनजातिदेखि तल आदिवासी मुस्लिम समुदायसम्म र सन्थाल बस्ती त्यहाँ खसारे लगायत यस्तो भूगोल छ कि सबै सम्प्रदायको चेतना, तपाईँको जङ्गल छेउको चेतना र बोर्डर छेउको चेतना फरक छ। त्यसले गर्दा त्यो विश्वास गरि नसकेको अवस्था र त्यति बेला मत दिँदै गर्दा पनि तिमीहरूलाई हामी जिताउँछौँ, यदि जिताएनौँ भने पनि तिमीहरू हाम्रो शक्ति बनेर हामीलाई दुःख सुख सङ्कटमा यहीँ बस्नुपर्छ भनेर हामीलाई अलिखित बाचा गराउनु भएको थियो। आज त्यो परिवर्तन भइसकेको छ। हामी हस्ताक्षर अभियान लिएर गाउँमा पुगिरहेका थिएनौँ, हामीलाई फोन र गाली यति धेरै आउँथ्यो, तिमीहरू के गरेर बसेका छौ, हामी आउँदैछौँ भन्दै थियौँ। त्यसले गर्दा त्यो भनेको हतार हो, उहाँहरूलाई परिवर्तन गर्न चाहनु भएको छ। र अब त अति भयो त, तपाईँ एउटै खानेकुरा जतिसुकै मिठो सधैँ खान सक्नुहुन्न कि, एउटै कपडा सधैँ परिवर्तन गर्न चाहनुहुन्छ कि। त्यसले गर्दा मान्छेले एउटा नतिजा देखेन, नतिजा पाएन। मैले अघि सुरुमा जोडेको थिएँ, मैले मेरो एउटा छोरा छ, मैले मेरो छोरो जन्माइरहेको छु, जन्मियो, पढ्दैछ, हुर्किँदैछ, अब त्यो कसका लागि त? हामी हलिबस्न त्यहाँ पठाएर, भलै अन्य म एकदमै नेपाली परम्पराको म किसान है, हलो जोतिरहेको छु, अहिले खेती गरिरहेको छु, म त्यही भाषा प्रयोग गर्छु, त्यही भाषा नै नेपाली भाषा होला भन्ने लाग्छ। भनेपछि नतिजा त त्योभन्दा अहिले पनि यति बेला म हिजोको कुरा, झापाको एकजना युवा विदेशबाट घर आइरहेछ छुट्टीमा, दुबईको एयरपोर्टबाट समातियो, समातियो कि के भयो थाहा छैन। 15 दिनसम्म मेरो छोरो मेरो श्रीमान कहाँ छ भन्ने थाहा छैन, अन्यल छ। यहाँ त पुलिसले समात्यो भने परिवारलाई जानकारी दिन्छ, यो कारणले समात्यो भन्छ, पक्राउ पुर्जी दिन्छ। त्यो अवस्थामा युवाहरू त्यहाँ झेलिरहेका छन्। हामीले पायौँ के त, युवाले पायो के त, जेनजीको कुरा गर्नुभयो। त्यसले गर्दा यो सबै देखेर बुझिरहेको त्यो चाहिँ एउटा कम्युनिस्ट आधार, कम्युनिस्ट जागरण चेतना, हिजोको चाहिँ राजनीतिक जगबाट उठिएको झापाको चेतना फेरि पनि त्यही पुरानो राजनीति, पुरानो अवस्थालाई स्वीकार गर्ने मनस्थितिमा छैन। तपाईँले चुनावपछि पनि मसँग संवाद गर्न सक्नुहुन्छ, तैँले यसो भनेको थिइस् भनेर।
जस्तो विगतमा जुन खालको दलहरू बीच अथवा नेताहरू बीच एक खालको सहकार्य जस्तो पनि देखिन्थ्यो, चाहे त्यो राप्रपा र एमाले बीच होस् वा स्थानीय तहको निर्वाचन हुँदा अलिक फरक खालको त्यो समीकरण बनिराखेको, त्यसमा चाहिँ के छ अहिले?
होइन, मैले धेरै चर्चा गर्नु पनि छैन अथवा मलाई उहाँहरूको त्यति धेरै जानकारी पनि हुँदैन। अब पनि आफ्ना मतदातालाई, आफ्ना सदस्यहरूलाई तिमी फलानु पार्टी हौ तर फलानु चुनाव चिन्हमा भोट हाल भनेर फेरि पनि जानु होला, त्यो गल्ती गर्नु होला भन्ने त हामीलाई लाग्दैन। अब चाहिँ सायद आँट गर्नुहुन्छ उहाँहरूले एक्लै चुनाव लड्नलाई।
अब अर्को कुरा केन्द्रकैतिर आउँ। यहाँहरूको पार्टीले चाहिँ अहिले प्रत्यक्ष निर्वाचित जुन कार्यकारीको कुरादेखि लिएर यो प्रदेशको जुन अहिलेको जुन खालको संरचना छ यो विषयमा अलिक फरक ढङ्गले सोचिराखेको र यो विषयमा फेरि जेनजीले होइन यी कुराहरू नसल्टिने बेलासम्म चाहिँ त्यो निर्वाचनकै औचित्य के भनेर केही जेनजीका प्रतिनिधिले पनि भनिराखेको अवस्था छ। यसमा चाहिँ यो निर्वाचनसम्म पुग्नकै लागि जुन शर्त अहिले आइराखेको छ नि, चाहे त्यो जेनजी प्रतिनिधिबाट होस् वा राजनैतिक दलहरूबाट नै, यसलाई चाहिँ कसरी हेर्ने?
प्रत्येक आन्दोलनले पुरानो संविधान च्यातेर फालेर नयाँ संविधान बनाएर आन्दोलनका हिस्सेदारहरूले सरकार बनाएर अनि देश अगाडि बढेको छ। तपाईँ 46-47मा हेर्नुहोला, 62-63मा हेर्नुहोला, त्योभन्दा बढी क्षति भएर पनि अहिले त्यो हुन सकेन। यो दुर्भाग्य हो।
हुन सकेन र एक खालको अवस्थाबाट देश अघि बढ्यो, बढ्न त बढिरहेको अवस्था छ। त्यसले गर्दा अब बिग्रिन दिनुहुन्न के। अब बिग्रिन नदिने भनेको के हो भन्दा निर्वाचन हो। ती तपसिलका कुराहरू जुन प्राप्ति हुन सकेका छैनन्, प्राप्ति हुँदैनन् भन्ने पनि छैन र भोलि गर्न नसकिने भन्ने पनि छैन। त्यसले गर्दाखेरि अब हामी चुनावलाई असर गर्ने गरी अरू तर्क, बहस, अप्ठ्याराहरू सिर्जना गऱ्यौँ भने यही पनि गुम्ने हो कि भन्ने चाहिँ एउटा डर पनि छ। त्यसले गर्दा निर्वाचन, निर्वाचनपछिको परिणाम, परिणाम भनेको चाहिँ नयाँ शक्तिहरूले देश र सरकार सञ्चालन गर्ने र यो देशलाई 35 वर्षदेखि दोहन गर्ने, आर्थिक रूपमा जर्जर, अहिले पनि कमसेकम 25 लाखभन्दा बढी नेपालीहरू खाद्य सुरक्षाभन्दा बाहिर छन्। दसैँमा मात्रै चामलको भात खान र त्यो पनि नपाएर फर्किने अवस्थामा अहिले पनि नेपालीहरू छन्। इभन झापामा पनि केही प्रतिशत मान्छेहरू सबैभन्दा बढी धान फल्ने ठाउँमा अहिले पनि खाद्य सुरक्षाभन्दा बाहिर छन्। त्यसले गर्दा यो आम अवस्था कसरी सिर्जना गर्यो, कसले सिर्जना गर्यो र यो जुन जेनजी आन्दोलनमै यो चाहिँ भयावह अवस्था कसले सिर्जना गर्यो? तपाईँको चाहिँ गाउँका सिंहदरबारदेखि चाहिँ केन्द्रको सिंहदरबारसम्म जल्यो, ध्वस्त भयो, खरानी भयो, तर राजनीतिज्ञहरूको र देशलाई यो अवस्थामा, विकृत अवस्थामा लिएर आउनेहरूको दम्ब जल्न सकेन। त्यो दम्ब जलाउनका निमित्त पनि अहिलेको विकल्प भनेको निर्वाचन हो। सबैले एक दृष्टि, अर्जुन दृष्टि राखेर निर्वाचनमा जानुपर्छ। सुरक्षित निर्वाचन, निष्पक्ष पारदर्शी निर्वाचनमा गएर परिणाम निकाल्नुपर्छ र देशलाई नयाँ गतिमा लानुपर्छ भन्ने सबैले सोच्यो भने यो समस्या होइन।
तर यहाँले निर्वाचन भन्दै गर्दाखेरि एकातर्फ यो 84मा हुने निर्वाचन 82मा ल्याउनको लागि आन्दोलन भएको थिएन भन्ने एउटा तर्क सुनिन्छ। अर्कोतर्फ चाहिँ अहिले पनि जो विद्रोहको क्रममा लुटिएका हतियारको विषय होस् वा त्यति बेलाका जो भागेका कैदीबन्दीको विषय, त्यसले गर्दाखेरि सुरक्षा चुनौती छ र त्यो सुरक्षा चुनौतीको कारणले गर्दाखेरि निर्वाचन निष्पक्ष हुनेमा, निर्वाचन भयरहित हुनेमा यसमा चाहिँ प्रश्न छ भनेर जो प्रश्न उठाइराखेका छन् नि, त्यसलाई चाहिँ
होइन, यो एकदम सत्य हो। त्यो चुनौती होइन कसैले भन्दैन र सत्य हो। तर हामी यति समयमा, यति महिनामा, यति दिनमा, यति वर्षमा त्यो चुनौती घटाउँछौँ भनेर कसैले भन्न त सक्दैन नि त। सुरक्षा निकायले पनि सक्दैन। ल, त्यति हराएका हतियारहरू, ती भागेका कैदीहरू कति महिना कति दिनभित्रमा हामी फिर्ता ल्याउँछौँ अनि निर्वाचन गराउने त त्यो पनि त छैन। त्यो पनि त कसैले गर्न भन्न तोक्न सक्दैन नि त। त्यसले गर्दाखेरि जहाँ समस्या छ त्यसको समाधान छ। सुरक्षा संयन्त्रको शक्ति चाहिँ बढाउनुपर्छ, स्रोत साधनहरू बढाउनुपर्छ, उनीहरूको मनोबल बढाउनुपर्छ, उनीहरूलाई काम गर्न सक्ने वातावरण बनाउनुपर्छ। त्यसले यो त एउटा तर्क हो, स्वाभाविक तर्क जस्तो तर्क सुनिन्छ। चुनाव टार्ने तर्क बाहेक के होइन, किनभने यति नै अवधिमा ठ्याक्कै हामी यो गर्न सक्छौँ, असारमा धान रोप्यो कार्तिकमा फलिहाल्छ भन्ने अवस्था त होइन नि त यो। त्यसलाई कहिलेसम्म चाहिँ त्यो समाधान हुन्छ त, त्यो पनि त छैन। त्यसले गर्दा आज भएन भने भोलि अझ सङ्कट आउन सक्छ। भोलि पनि त्यो हराएका हतियारहरू फिर्ता आउने, कैदी बन्दीहरू चाहिँ समातिने, त्यसको टाइम बाउन्ड्री त छैन नि त। त्यसले गर्दा यो तर्क चाहिँ हो,
अर्को तर्क जस्तो 84मा त निर्वाचन नियमित निर्वाचन नै हुँदै थियो, त्यो निर्वाचनलाई 82मा ल्याउनको लागि मात्रै हो त, अथवा संविधानमा जुन खालको चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा होस् वा अहिले सङ्घीयतामा प्रदेशको संरचनालाई लिएर उठिराखेको कुरा होस्, अझै राजसंस्थाको जो समर्थकहरू छन् उनीहरू अहिले पनि आन्दोलन गर्नुपर्ने, यो व्यवस्थाले भएन अर्को व्यवस्था ल्याउनु पर्यो, त्यसको लागि चाहिँ सडक सङ्घर्षको तयारीमा जुन खालको कुराहरू आइराखेको छ, अहिले पनि पक्राउ धरपकड त्यो पनि चलिराखेको छ, यो खालको चुनौती त छ नि त। फेरि यसमा चाहिँ के भन्नु?
एकदमै सही हो। त्यो हुँदै होइन, चुनाव सार्नका निमित्त यो भएको थिएन, यो चाहिँ परिवर्तनको लागि नै भएको थियो। जुन खालको अघि मैले जोडेँ नि, विद्रोहबाट जुन नतिजा आउँछ, विद्रोही शक्तिले चाहिँ सरकार र सत्ता चलाएर संविधान अथवा असन्तुष्ट पक्षहरू के के छन् विषयहरू त्यो चाहिँ समावेश गरेर अगाडि बढेको अवस्था छ देश, चाहे अन्यत्र हेर्नुहोस् या आफ्नै पनि हेर्नुहोस्। र अर्को तपाईँले धरपकडको कुरा गर्नुभयो, यो अलिकति गलत भइरहेछ कि भन्ने लाग्छ। भले चाहिँ दण्डहीनतालाई प्रश्रय दिने त भन्ने तर्क पनि आउँछ। माओवादीले विद्रोह 10 वर्ष विद्रोह गर्दा कति हजार मान्छेहरू मारिए, कति संरचनाहरू ध्वस्त भए। राजनीतिक विद्रोह हो नि त, आपराधिक विद्रोह त होइन नि त। यहाँ घुसपैठ पनि थियो भने त्यसलाई चाहिँ खोज्न कानुनको दायरामा ल्याउन सकिन्छ। आज माओवादीले 10 वर्ष विद्रोह गर्यो, हजारौँ मान्छेहरू मरिए, सारा संरचनाहरू ध्वस्त भए, देश धेरै पछाडि पर्यो, कोही पनि ती समातिए, कोही माथि अनुसन्धान भयो, उनीहरूले नि यो सरकार चलाए त, उनीहरूले नि हालीमुहाली गरे त। अनि आज चाहिँ यही पुस्तालाई किन धरपकड गरिँदैछ, किन कानुनको नाम देखाएर उहाँहरूलाई पक्राउ गरिँदैछ, मुद्दा चलाइँदैछ भने कमजोर समूह हो के यो, कमजोर वर्ग हो यो। उनीहरू यो बालबालिकाहरू, यो जेनजी समूहहरू, यो उमेर समूहकाहरू कुनै पनि सङ्गठनमा सङ्गठित छैनन्, उनीहरू चाहिँ त्यो खालको राज्य सत्ता आफ्नो नियन्त्रणमा लिन सक्ने अवस्थामा पनि छैनन्। एउटा चाहिँ त्यति बेला विद्रोहबाट बाहिर निस्किए, आज चाहिँ यो पार्टी या त्यो पार्टीको कतै छैनन्, यिनलाई प्रहार गर्न सकिन्छ भनेर शक्तिशालीले कमजोरलाई दमन गर्ने सामाजिक प्राकृतिक जुन एउटा सोच विकास छ नि हामीले देखिरहेको भोगिरहेको, त्यही एउटाको निरन्तरता हो यो।
ठिक छ, यति बेला चाहिँ विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी यो निर्वाचन नै निकास हो, तर निर्वाचनसम्म पुग्नकै लागि फागुन 21 को निर्वाचन, त्यो राजनैतिक चुनौतीको विषय, सुरक्षाको चुनौतीको विषय, राजनैतिक भित्रै पनि जेनजी बीच एक खालको कुरा आइराख्या, दलहरू बीच नै अर्को खालको आइराख्या छ। अब यिनै विषयमा हामी संवाद गरिराखेका थियौँ। निर्वाचनपछि चाहिँ निकास के देखिराख्नु भएको छ? किनकि निर्वाचनले पनि ल्याउने के त भन्दै गर्दाखेरि जसरी अहिले दलहरू निर्वाचन आयोगमा दर्ता भइराखेका छन्, त्यसले गर्दाखेरि योभन्दा अघिको जुन खालको एउटा गणित संसदमा देखिन्थ्यो त्योभन्दा पनि अस्थिर खालको, थप अस्थिरता निम्त्याउने खालको आउने हो कि भन्ने आशंका पनि छ कि तपाईँले निर्वाचनबाट निकास भन्दै गर्दाखेरि त्यो निर्वाचनले के दिन्छ भन्ने अपेक्षा यहाँहरू राखिराख्नु भएको छ अनि निर्वाचनको लागि यो तयारीमा हुनुहुन्छ।
मुख्य कुरा के हो भने एकदमै त्यो खालको अवस्था पनि छ। नेपालको निर्वाचन पद्धतिले बहुमत कसैको आउला अथवा दुई तिहाई आउला र आवश्यकता अनुसार कानुन र संविधान निर्माण गर्न, विशेष गरी संविधान संशोधन या पुनर्लेखन गर्न सक्ने अवस्था होला भन्ने कुराहरूमा शङ्का गर्ने अवस्था छ। तर के गर्नुपर्छ भने तपाईँ मदन र म शम्भु, हामी नेपालमै जन्मियौँ र यही अवस्थामा जन्मियौँ। हामी अमेरिका, बेलायत अथवा विकसित मुलुकमा जन्मियौँ, यो विकृत राजनीति र कमजोर देशको अवस्थामा जन्मियौँ र आज देशको यो मोड आएको छ र हामी सँगसँगै भएका छिमेकी मुलुकहरू 30 वर्ष अगाडि कहाँ थिए र हामी कहाँ छौँ। हाम्रो जन्म संयोग मात्र होइन, केही कारण छ र त्यो कारणको निवारण गर्ने बेला यो हो भनेर आम नेपालीले सम्झिने सोच्ने हो भने सबै नेपाली मतदाताले अथवा जुन जुन झन्डामुनि बसेर आजसम्म मतदान गर्नुभयो र एउटा नेता, नेतृत्व र पार्टीलाई अगाडि बढाउनु भयो, अब त्यो सर्लक्क बिर्सिदिनुहोस्, माटो सम्झिनुहोस् र एउटा दल र वैकल्पिक अथवा मूलधारको राजनीति गर्न भनेर आएको एउटा दललाई रोज्नु। म त भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीलाई नै यहाँहरूले मतदान गर्नुहोस्, किनभने एउटा दल अब आवश्यकता छ निकासका निमित्त। फेरि पनि 5वटा दल अनि यस्तै चाहिँ 6-6 महिनामा फेरिरहने सरकार अनि अस्थिरता आदिले निकास दिँदैन। एकपटक 5 वर्षका निमित्त तपाईँले एउटा दल छान्नुहोस्, एउटा दललाई बहुमत दिनुहोस्, 5 वर्षलाई हेर्नुहोस्। केवल अब हामी हाम्रो सोच परिवर्तन गरौँ, मत चाहिँ 5 वर्षका लागि हो भन्ने सोचबाट हामी अगाडि बढ्यौँ भने यसको विकल्प छँदै छैन। पद्धति एउटा छ, कानुन एउटा छ, तर मतदाताको सोच अर्को छ। त्यो पद्धति र कानुनसँग मिल्दो छ र विग्रह जस्तो पार्टीको विविधता, शक्ति टुक्रा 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 शक्ति हुने अनि सङ्गठित नहुने, अस्थिर सरकार बन्ने अनि यसै गरी चाहिँ चल्ने खेल्ने र यो अवस्था आउने अनि हामी समृद्धितिर नजाने, गर्नै नखोजेको पनि होइन होला, गर्नेहरूले गर्न खोजेको पनि होला, आफूलाई चाहिने शक्ति निर्माण नभएर अनि त्यस ठाउँमा चाहिँ स्वार्थी समूह र व्यक्ति हाबी भएर गर्न नसकेको अवस्था पनि होला। यी सबैलाई चिरेर, कसैलाई गाली गरेर होइन, सबैलाई चिरेर एउटा दललाई मत हालौँ यसपटकलाई, त्यसपछि 5 वर्ष परिवर्तन गरौँला। यो फर्मुला, यो सूत्रबाट मात्रै हामी स्थायित्व निर्माण गर्न सक्छौँ र एउटा दलले सरकार बनाउन सक्छ र केही हामी कमसेकम 10 वर्षको समय लिएर हामी चाहिँ कसैले मत मागेर त्यो ठाउँमा पुगेन भने बदल्न सकिन्छ। योभन्दा अर्को देखिँदैन।
तर यहाँ जस्तो अहिले नेपालका राजनैतिक दल, चाहे त्यो 64को निर्वाचन हुँदै गर्दाखेरि त्योभन्दा अगाडि माओवादीले दिएको तर्क, त्यसपछि 64को निर्वाचनमा माओवादीले पाएको जनमत, उसले 70सम्म खेलेको भूमिका, त्यसपछि 70मा फेरि कङ्ग्रेस एमालेकै पुनरावृत्ति होइन, 72मा संविधान आयो, 74मा जुन खालको जनमत गयो, त्यसपछि 79मा जुन खालको स्थिति देखियो, प्रत्येक पटक जनताले चाहिँ राजनैतिक दलहरूलाई प्रशिक्षण पनि गरिराखेका छन्, तिनीहरूलाई चाहिँ परीक्षण पनि गरिराखेका छन् होइन। राजनैतिक दलहरूले पनि आफ्नो आफूले मत प्राप्त गरिसकेपछि हामी यसो गर्छौँ उसो गर्छौँ, चाहे त्यो नेकपाको कुरा गरौँ, माओवादीको कुरा गरौँ, कङ्ग्रेस एमालेकै कुरा गरौँ, सत्तामा पुगिसकेपछि चाहिँ त्यो हुँदैन कि। खास गरी भावनात्मक कुरा, चाहे त्यो राष्ट्रवादको कुरा होस्, माटोको कुरा होस्, माटोको मायाको कुरा होस्, तर जब त्यो सत्तामा पुगेर सत्ता कसरी सञ्चालन गर्ने भन्ने त्यो सत्ता सञ्चालनको छुट्टै कला हुन्छ नि, त्यसको कमीको कारणले गर्दाखेरि देश चाहिँ भाद्र 24को जस्तो वा त्योभन्दा अगाडिका खालका स्थिति जस्तो त्यो भोग्नु परिराखेको छ कि? अनि यहाँहरूको पनि खासै स्पष्ट एजेन्डा चाहिँ हाम्रो यो हो, हामी सत्तामा पुगिसकेपछि यसो यसो गर्छौँ, रोजगारी यसरी सिर्जना गर्छौँ, शिक्षामा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, आज समस्या यसरी आइराखेको हो भन्ने चाहिँ मैले पाइराखेको छैन कि।
छ हुन्छ। यदि त्यो पाउनु भएन भने मतदान नगर्नुहोस्, घन्टीमा मतदान नगर्नुहोस्। डाक्टर स्वर्णिम it's होइन
होइन, मतदान गर्ने नगर्ने एउटा पाटो भयो, तर हाम्रो यो छ भनेर भन्नु पर्यो कि तपाईँले यो भन्दै गर्दाखेरि यो प्रश्नको चाहिँ अपेक्षा त्यो हो कि हाम्रो यो हो भन्ने।
मैले प्रतिबद्धता व्यक्त गर्न खोजेको यो हो। डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा हाम्रो बाचापत्र तयार हुँदैछ। हामी 18 वर्षका निमित्त भनेपछि 2100 सम्मका निमित्त हामी तयार गर्दैछौँ। के गर्छौँ, 5 वर्षमा के गर्छौँ, 10 वर्षमा के गर्छौँ, अर्थतन्त्र कसरी लैजान्छौँ, कल्याणकारी राज्य कसरी स्थापित गर्छौँ, रोजगारी कसरी सिर्जना गर्छौँ, सरकारले गर्छ कि निजी क्षेत्रले गर्छ, अनि वैदेशिक रोजगारबाट नेपालीहरूलाई फिर्ता बोलाउने अथवा यहीँ रोक्ने, कृषिमा कति कसरी कस्तो लगानी गर्छौँ, वस्तुगत आधारहरू हामी तयार गर्दैछौँ। र हामीलाई पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष अथवा पाँचौँ वर्षमा कति बजेट चाहिन्छ, अहिले राज्यको बजेट कति छ, त्यो कसरी निर्माण गर्ने, सारा खाकाहरू हामी दिन सक्ने गरी आउँछौँ। एउटा कुरा। अर्को त्यो आउँछ, त्यो एकदमै त्यो डेफिनेटली तपाईँ फागुन 21 भन्दा अगाडि यही पुसभित्रमा त्यो कुराहरू आउँछ।
आजको दिनमा त्यो छैन, तर त्यसको लागि प्रयास भइराखेको छ भन्ने
अर्को कुरा, ठगिएको पात्र म पनि हो नि त। अहिले यसरी चाहिँ हनुमानले जस्तो मुटु चिरेर देखाउन त सकिँदैन, मैले भन्ने पनि भाषा त्यही रहेछ, विचार र विषय तर्क त्यही रहेछ। त्यसले गर्दा अहिले जो जो विकल्प बन्नलाई आएका छन् उनीहरू कुनै न कुनै क्षेत्रमा काम गरिरहेका मान्छे र 30-35 वर्षदेखि आफू ठगिएको, म पनि ठगिएको हो नि त। म चाहिँ 2055 सालमा चाहिँ +2 पढिसकेपछि नेपाल पुलिसमा चाहिँ सेवा गर्नका लागि गएँ। 22 वर्ष मैले चाहिँ मेरो व्रत भनेको चाहिँ अनुशासन र निष्ठा हो र आर्थिक पारदर्शिता हो। कसैको चाहिँ मैले 5 पैसा घुस खानुहुन्न, मैले अरू कसैलाई ठग्ने भने मभन्दा कमजोरलाई मात्रै ठग्ने हो भनेर 22 वर्ष त्यसलाई व्रत बनाएर बस्दा देश कहाँ गयो त? अब यसरी पार लाग्दैन। मैले अब मर्नुभन्दा अगाडि मर्दै गर्दा केही न केही त राजनीतिक संस्कार सुध्रियो भने मात्रै देश सुध्रिने रहेछ नि त। राजनीति संस्कारित भयो भने पुलिस, व्यापारी, व्यवसायी, किसान सारा मानिसहरू सुध्रिने रहेछन्, अन्यथा सबै विकृत भएर हामी ध्वस्त भएका हौँ। त्यसकारण हामी आएका, यसै गरी मान्छेहरू आएका छन् राजनीति पवित्र बनाउन। एउटा आधार यो हो। दोस्रो आधार त तपाईँले भने जस्तो अब ठ्याक्कै अब हिजो पनि त्यही तर्क गरेँ, त्यो देखिएन, आज पनि त्यही होला। यदि यो अहिले आएका म सकेँ छ, यदि अहिले आएका हामी यो दिनका जति पनि वैकल्पिक बनेर आएका, हामी त भन्छु रवि लामिछानेको नेतृत्वमा आएका यति महत्त्वाकांक्षी, सकारात्मक महत्त्वाकांक्षा बोकेर आएका यी मानिसहरू, यी शक्तिहरू पनि, यी व्यक्तिहरू पनि असफल भयो भने अब पूर्ण रूपमा देश असफल हुन्छ।
त्यो अनुभूति यहाँलाई छ कि?
र पुराना दलहरूलाई जति हामी गाली गरिरहेका छौँ उनीहरू असफलताको दोषी र भागीदार जति छन् त्योभन्दा बढी हामी हुनुपर्छ। किनभने त्यो बिग्रियो भनेर हामी राजनीतिक फिल्डबाट हामी आएका होइनौँ, हामी प्राविधिक रूपमा कामै गर्नुपर्छ भनेर राजनीति नजानेका तर काम गर्नका निमित्त आएका मान्छेहरू भएको कारणले विश्वास गर्नुपर्छ। विश्वासभन्दा ठुलो शक्ति अर्को केही पनि होइन।
यो संविधानको विषयमा चाहिँ यहाँले अगाडि त केही कुराहरू राखिराख्नु भएको छ, चाहे त्यो अहिले जुन बहसको विषय बनिराखेको छ नि, चाहे शासकीय स्वरूपको विषय होस्, सङ्घीय राज्यको संरचना अन्तर्गत चाहिँ यो प्रदेशको संरचनाको विषय होस्, यसमा पनि यहाँहरूको जुन छलफल चलिराखेकोमा चाहिँ बाहिर नेताहरू पक्ष फरक फरक हो कि पार्टीको चाहिँ होइन, यसमा हामी यदि हाम्रो बहुमत संविधान संशोधन गर्न सक्ने खालको स्थिति आयो भने चाहिँ यसरी जान्छौँ, वा भोलि संविधान संशोधन नहुने त्यो फरक खालको स्थिति हुँदै गर्दाखेरि पनि जनमत सङ्ग्रहमै पुर्याउनु पर्ने, चाहे धर्मको कुरा होस् वा गणतन्त्रकै कुरा होस्, यसमा चाहिँ के छ तपाईँहरूको?
होइन, कुनै पनि विषयमा हिजो चाहिँ तर्क छ, अब पछाडिबाटै ल्याइयो गणतन्त्र, पछाडिबाटै फालियो झ्यालबाट राजा आदि अथवा धर्मनिरपेक्षताको कुरा। भोलि जनताले चाह्यो भने जनमत सङ्ग्रह पनि, किनभने संविधानमा लेखेको छ नि त, मैले त्यसको जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर लेखेको छ, संविधानकै भाषा बोल्ने हो मैले, त्यो जान सकिन्छ, त्यसमा फरक मत कसैको रहँदैन, रहनु हुँदैन। अर्को चाहिँ प्रदेशको कुरा, म राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर रहेर चुनाव लडेको एउटा मलाई मजा लागेको त्यति बेलै चाहिँ रवि लामिछानेको आवाजमा एउटा भिडियो थियो कि प्रदेश सभा खारेजीको र चाहिँ प्रदेश सभामा चाहिँ पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले चाहिँ प्रदेश सभाका सदस्यहरू हुनेछन् र त्यो भद्दा चाहिँ एउटा संरचनालाई त्यो मन्त्री त्यो चाहिँ जस्तो कोशी प्रदेशका 93 जना सांसद किन चाहियो त्यहाँनिर, यी सबैलाई चाहिँ हटाएर एउटा छरितो र प्रशासनिक संयन्त्र र त्यसलाई फेरि प्रदेश खारेजी भन्दाखेरि एउटा समुदाय वर्ग भूगोलले त्यसलाई मान्दैन। हामी फेरि रक्तपातको अवस्थामा कतै सिन्दुर पुछिने, कतै टुहुरा हुने, कतै बेसहारा हुने अवस्थामा फर्किनु पनि हुन्न। त्यसले गर्दा सुगम र सबैको मान्य हुने र निकास पनि खोज्ने, देशलाई भार पनि नहुने अवस्थाबाट अगाडि बढ्नुपर्छ भन्ने विचारमा त हाम्रो एकमत छ त। यहाँ 2079 देखि नै यो विचार प्रष्टसँग आइरहेछ।
त्यसमा त्यति धेरै तलमाथि हुने स्थिति छैन।
छैन छैन, कसैको फरक पनि आएको देखिँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जेनजी विद्रोहपछि रास्वपाभित्र चलिराखेको बहस र रास्वपाले अब देशले तय गर्नुपर्ने बाटो के हो भन्ने विषयमा कसरी सोचिराखेको छ, यिनै विषयमा केन्द्रित रहेर रास्वपाका नेता शम्भु ढकाल सुस्केरासँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।